जम्प हाने सामाजिक क्षेत्रबाट सिधै राजनीतिमा जम्प हाने राजनीतिक पृष्ठभूमि युवा।
नेपाली कम्युनिस्ट पार्टी उम्मेदवार कमरेड अर्जुन थापालाई अत्यधिक बहुमतले विजयी गराउँ भन्दै यो हाम्रो पार्टीको र्यालीमा हामी सबै।
मान्छे।
यता बस्नु मिल्छ होला नि, यता बस्छौँ हामी। ल, यता बसौँ, यता।
अब उतै हेर्नुहोस् न, ल भिडियो खिच्छ।
Thank you.
Thank you हजुरहरूलाई पनि।
आउन आउन आउनु, कहाँ ठिक छ कि?
त्यो बाहिर गएर बस्दै गर्नु हजुरहरू, म अहिले हप्ताले बोलाउँछु है त्यहाँ।
भोलिलाई हामीले आमन्त्रण गरेका छौँ। दलको दलमा सभाज्यू हजुर, भोलि 11 बजे विशेष गरी अब प्रमुख जिल्ला अधिकारीहरू पनि आउनुहुन्छ।
मनोनयन दर्ता है। हजुर हजुर, गर्दै हुनुहुन्छ।
नाम
बाहिर।
हजुर किनेर किनेर। हजुर रेकर्ड फाइल, रेकर्ड फाइल।
अनि भोट पनि त माग्नेलाई नि त्यही बेला यही म त्यहाँ टक्क टक्क भोट नमारे के हो?
ठाउँमा आएपछि यता हाम्रो चाहिँ पत्रकारहरू हुनुहुन्छ, घनश्यामजी हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो सन्तोषजी हुनुहुन्छ, कमलजी हुनुहुन्छ, यता चाहिँ आएर हाम्रो
पखन्न साधनमा एकैछिन डाक्टरले मिलाउँदै हुनुहुन्छ।
यो अझ 81 यो अचानक यो त्यति
बड्डा आइसके, आइपुगेन।
चित्रकार भन्नुहुन्छ अनि अर्को एकजना चाहिन्छ नि त यहाँको समर्थक पनि, अर्को एकजना चाहियो।
चित्र यो चाहिँ यहीँ बस्छ।
यस्तै एउटा खाली कागज
अब सर्वपक्षीय आचार संहिताको सम्बन्धमा बैठक बस्ने चाहिँ नियम 11 बजे यहाँ बैठक पक्ष यहाँ अथवा यहाँको प्रतिनिधि यहाँ पठाइदिनु भोलि।
ल
किन भन्दाखेरि अब आज भयो, भोलि अब सुरुमा बसे पछाडि सबै सर्वपक्षीय।
म त अब हिँड्छु, अब एकछिन। अब आजदेखि चुनाव प्रचार गर्न पाइयो?
चुनाव प्रचार गर्न
पाइयो। म त हिँड्छु, मेरो एउटा प्रतिनिधि राख्नु।
त्यो फोन नम्बरहरू राख्नुपर्छ।
डाक्टर महावीर पुनले उम्मेदवारी दर्ता गराउनु भएको छ।
ल
उहाँ
तपाईँ आउनु सबै, तपाईँ आउनु सबलाई त।
हुन्छ ल।
80सम्म चाहिँ अब
ठिक छु म, ठिक छु।
म उता निक्लेँ।
के गर्छु रे?
होइन,
आउनु आउनु।
जान भन न, प्रचार गरेर आउँछ। बिदा बिदा एकछिन बिदा पढाउ।
माग लानु छ त बढिहाल्यो त भातै।
यसो यता छोडिदियो।
हामीलाई पनि फरक गर्नुहोस् है, खिचेन।
भोलि सरले भन्नुभयो भोलि 11 बजे।
एकछिनै छ, ल ल सुरु गर्नु।
खिच्दै खिच्दै ब्याग हुनुहोस् त।
ल यहाँ लास्ट
चुनावको लागि आकर्षक
परिवर्तन खोजेपछि दिनै पर्यो।
है।
भित्र।
जो राजनैतिक परिवर्तन गर्नुपर्ने चाहिँ छ, बाँकी रहेको राजनैतिक परिवर्तनको लागि।
म्याग्दीकै लागि के के एजेन्डाहरू छन्?
म्याग्दीको लागि अहिले भन्नुपर्ने सबैभन्दा पहिला हामी म्याग्देली जनताको सेवा गर्ने हो, दोस्रो नेपाली जनताको सेवा गर्ने हो, तेस्रो कुरा मानव जातिको लागि भ्याएसम्मको योगदान गर्ने। धन्यवाद।
ल यसो त्यो गुलाब फुल अलि माथि राख्नु न।
रिक्वेस्ट गर्नु बाहिर।
हजुर।
को चाहिँ श्रम संस्कृति पार्टीबाट म्याग्दी जिल्लाबाट उहाँ चुनावी मैदानमा ओर्लिँदै हुनुहुन्छ। विनोद राणा मगर, देवीस्थान होइन सर घर? तयारी अवस्थामा हुनुहुन्छ।
तर्फ हाम्रो डम्बर सुवेदी सर चाहिँ समानुपातिक आइपुग्नु भएको छ।
अब प्रचार बेसी गर्नुपर्छ, डाक्टरकै लागि हामी छौँ।